गाडी आएको छैन, टाइम पास गरिरहेको छ, बस्छ होला। गाडी आएको पुरा छ, उनका टाइम पास गरिरहेको छ। सो गाइज बस पनि आइसक्यो, अब बसभित्र चढ्दै हामी त छिर्दै। जुत्ता।
मनपर्ने अन्त?
मलाई मन परेको जुत्ता यो हरियो। Hello everyone, good morning. Good morning त छैन अहिले, यतिखेर 12 12:30 भइसकेको छ। यतिखेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। आज साथी चाहिँ मार्केटतिर जाने भनेर, बाहिर जाने भनेर चाहिँ तिनी छुट्टी जाँदैछन् 5 तारिकको, तिनको सामान लिनको लागि भनेर चाहिँ हामी जाँदैछौँ। ए साथी चाहिँ आउँदैछन्, म चाहिँ निस्किसकेँ बाहिर। ओहो, पानी नै पानी छ त, अझै पानी छ, केवल एरिया पनि पानी छ अहिले। सो अब यहाँबाट निस्किसक्यो हामी। यहाँबाट निस्केपछि अब एकछिनमा हामी जानुपर्ने हुन्छ, त्यहाँ गएर बस लिनुपर्ने हुन्छ। यस्तो हिँड्न परेछ। सो अब हामी यहाँबाट क्याम्प चाहिँ यो हाम्रो, यहाँबाट निस्केर त्यहाँ गाडी पाइन्छ। आवाज त राम्रो सुन्ने छैन होला के अरे, हावा त्यस्तो लाखा डरै हावा लाखा। डन आयो डन। यिनी हो कि जानु लाग्यो घर। 5 तारिकको टिकट छ। गएर सामान लगेछ, के के लिने हो जानको लागि। अब आज गएर लिने सबै सामान, त्यसपछि जान पर्दैन भनेर चाहिँ जाँदैछ सामानलाई। सो अब दुईजना थियौँ, तिनजना भइयो, भाइ पनि आउनुभयो, साथी दाइ अनि म भएर चाहिँ अब हामी जाँदैछौँ बस स्ट्यान्डमा गएर बस लिने, त्यसपछि सिधै मार्केट। धेरै टाइम लाग्छ, लगभग आधी घन्टा 45 मिनट जति लाग्छ सायद, किनभने पानी परिरहेको छ, बाटोमा पानी पानी छ, त्यही भएर चाहिँ हल्का अप्ठ्यारो हुन्छ जाँदाखेरि। त्यो सेतोवाला जुत्ता खै त अनि?
हराएको त्यही त हो।
फरेर यता गयो, फर्केर आउँछ उताबाट फेरि, त्यसपछि बल्ल हामी चाहिँ यताबाट चढ्नुपर्ने हुन्छ। सो अझै लगभग 10 मिनट जति लाग्छ बस आउँदाखेरि, बस आउन कुर्न पर्ने हुन्छ। घाम त छैन यहाँ, शीतल रहेछ अलिअलि, यहाँ गएर बस्ने हो। सो त्यही हो, बस पनि यहाँ आउँछ, यहाँ बस स्टप छ अगाडि टक्क लाएर त्यहाँ आउँछ, त्यसपछि चाहिँ त्यहाँ बस्ने चढ्ने, त्यसपछि यहाँ जाने। त्यसपछि उहाँ पुग्नलाई हामीलाई लगभग आधी घन्टा जति लाग्छ। अब बाटो कस्तो छ, पानी कतिको छ बाटोमा भन्ने कुरा हो।
केटीलाई ल्याएर
बाटोमा पानी धेरै नभए त चाँडै पुगिन्छ, नत्र अन्त ढिलो हुन्छ। सो त्यही हो।
अघि हेर मैले।
सो बस स्टेसनमा आइसकेछौँ हामी टक्क लाएरै। हामी जान चाहिँ कहाँ लाग्यो, यसो दुई चार शब्द जाओस् त तिमीहरूले ल।
हामी रोला जान लागिराखेको छौँ।
यता फर्केर के?
सारजा रोला भन्ने ठाउँमा।
ओके।
हाम्रो भाइ घर जाँदैछ।
तारिकको?
5 तारिकको घर जाँदैछ, 4 बजे 10 मिनटको फ्लाइटमा।
ए टाइम पनि भन्ने नि, कुन चाहिँ टर्मिनल हो, कुन चाहिँ ऊ फ्लाइट हो, कुन चाहिँ ऊ भन्ने नि।
एयर अरेबिया सारजा।
तर
अरू चाहिँ अब
अरू चाहिँ हुँदै
पर्ने अवस्था चल्न छ भाइ त, अब हामी त अब।
सो गाइज बस पनि आइसक्यो, अब बसभित्र चढ्दै हामी त छिर्दै। पैसा चेन्ज नभएर जानै पाइएन, मान्छे थोरै हिँडिरहेको त्यही भएर गयो यार, पैसा चेन्ज छैन भने यार। पैसा चेन्ज नभएर बस पनि चढ्न पाइएन, त्यसपछि त दुःख छ यार। एउटा बस गयो, एउटा बस कतिखेर गाडी आएको छैन, टाइम पास गरिरहेको छ, बस्छ होला। गाडी आएको पुरा छ, उनका टाइम पास गरेर बादशाहले के भन्छ यार। ओए हट्यो त, ओए ल गयो मुला गयो, लास्टमा दुईचोटि गरेर हुन्छ। कोटा कोटा तनाव भएको थियो, गाडी भेटियो एउटा, हामी त गाडीमा जाँदैछौँ म दसतिर भेटियो त। सो जामा बसिँदै अहिले चाहिँ हामीले मार्केट आइसकेको छ। मार्केटमा जुत्ता हेरिँदैछ अहिले चाहिँ। जुत्ता हेर्दैछौँ हाम्रो साथीले। तिमीलाई कुन जुत्ता मन पऱ्यो त हेर त, मन परेको जुत्ता यसो भन त टक्क लगाएर। तपाईँलाई कुन जुत्ता मन परेको थियो?
मलाई?
मलाई मन परेको जुत्ता त हलुको ठिक्क थियो कि तिमीले लिन्न भन्यौ, तिमीले लिन्न भन्यौ कि यस्तो यस्तो जुत्ता हेरेर बस्यो नि जुत्ता।
मन पर्ने अन्त?
मलाई मन परेको त यो हरियो हरियो र रातोवाला, तिमीलाई मन परेन भन्छौ। अनि यो कालोवाला पनि राम्रो छ जुत्ता त। अब साथीलाई मन परेन भन्छन्, के गर्ने त अनि। सामान सामान पनि लिइसक्यो, यहाँ सामान छ, त्यहाँ सामान छ अलिअलि। अब चाहिँ हामी सामान सपिङ गरेर भ्याइयो, अब निस्किन लागेको। अब ऊ त्यहाँ गएपछि, अगाडि गएपछि चाहिँ बस पाइन्छ त्यहाँ अगाडि, त्यसपछि बस लिने अनि हिँडिहाल्ने हो। थकाइ लागिसक्यो, कति बजी आएको, 12-1 बजी आएको, 3-4 बज्न लागिसक्यो। अब हिँडेको हामी। लास्टमा आएर जुत्ता पाइयो कि नै?
जुत्ता त पाइयो, सब जुत्ता पाइयो।
मैले जुत्ता किन्न लागेको तर मलाई मन परेन पहाडीको लोगो देखेर। सो यो एरिया चाहिँ राम्रो छ। यो चाहिँ रोला सस्तो होइन, सस्तो भनेको होइन, राम्रो लागेन भनेको के, लोगो देखेर मलाई राम्रो लागेन भनेको के, लोगो राम्रो लाग्थ्यो र म लिन्थ्यो।
150को जुत्ता ठिकै हो त।
यो चाहिँ हाम्रो रोला पार्क भन्छ यसलाई होइन, यो रोला एरिया हो है। सो यहीँ हो है बस पार्क चाहिँ, यहाँबाट हामीले बस चढ्नुपर्ने हुन्छ। अब कति टाइम लाग्छ भन्ने कुरा ऊ अगाडि बस देखिसकेर एउटा, अब जानु कति टाइम लाग्छ त्यसपछि। बसमा पनि आइसक्यो है, यही हामी जाने बस 114। त्यो जाम हो, बसभित्र चढौँ, त्यसपछि टक्क लगाएर टक्कै लाग्यो हिँड्दा हिँड्दा। त्यो आइयो बसमा, ल हल्का फुल्का लाइन लाउनु पर्ने हुन्छ, लाइन लगाएर टक्क लगाएर भित्र त्यसरी पेमेन्ट गर्ने अनि जाने भित्र। होइन पहाडी छ। सो बसभित्र आइयो, बसभित्र आइयो, मस्त सिट छ, दामी दामी छ, यति धेरै मान्छे छ नि। सो अब सिधै क्याम्पमा सिधै सामान चाहिँ यति धेरै सामान छ, 1 2 3 4 झोला है। साथीहरूले जुत्ता र प्यान्ट पनि लिइसक्यो। सो गाइस सामान ल्याइयो, रुममा पनि आइसक्यो, लास्ट थके लाग्छ है। साथी चाहिँ हाम्रो रेडी हुँदैछन्, नयाँ नयाँ कपडा लाएर चेक गर्दैछन् साथीले कस्तो छ के छ भनेर। प्यान्टमा होल गराउँदैछन् कि पेटमा होल गराउनु लाग्यो र प्यान्टमा होल गराउनु लाग्यो। मालदालाई कल गर त यार एकपल्ट। भयो हामी दुई भाइले पकाइन्थ्यौँ त, हामी पकाइन्छ किन भन्नु त, पकाइन्छ होइन, भन्नु पकाइन्छ क्या, धेरै छैन हो, यति छ।
के
चिकन लिएर आएको
50 रुपियाँ किलो यार मटन।
अँ कति महँगो, 50 रुपियाँ किलो छ यार। मटन ल्याउने भनेको 50 रुपियाँ किलो, त्यही भएर चिकन उठाएर ल्याएको साला। चिकन पनि 20 रुपियाँ केजी थियो साला, 13-14 रुपियाँ किलो चिकन अहिले 20 रुपियाँ पुगिसक्यो। यहाँ चाहिँ जुत्ता रेडी हुँदैछ हाम्रो साथीको नाइटी। सो आजको लागि यति भन्न चाहन्छु। I hope तपाईँलाई राम्रो लाग्यो भिडियो, राम्रो लाग्यो सायद लाइक गरिदिनु, कमेन्ट गरिदिनु, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। So thank you so much to all. आज लास्ट थकाइ लाग्यो, बाहिर गएर आएको, भर्खरै भर्खर आएको। कति बज्यो भन्दाखेरि 5:25 भइसकेको छ अब। So thank you so much everyone, thank you. And यस्तै राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला टक्क लगाएर। Thank you everyone. नयाँ नयाँ जुत्ता ओपनिङ गर्दै साथीले, ल बधाई छ ल। अब घर जाँदै खानु 5 तारिक, त्यही भएर रेडी भइसकेका छन् जुत्ता प्यान्ट।